कञ्चनजी, बधाई छ। आर्मी विरुद्ध जित, एकदम विभागीय टिम विरुद्ध जित तपाईँको टिमको लागि एकदम महत्त्वपूर्ण थियो। कस्तो छ, कति खुसी लाग्यो जितपछि?
धेरै खुसी लागेको छ। अब हिजोको म्याचको जुन त्यो नराम्रोवाला जुन पोइन्टहरू छ, आज सबै जे रिकभरी चाहिँ भयो आजको म्याचले।
अब हिजो जित्नुपर्ने खेल थियो, तपाईँहरूले त्यति टार्गेट अब चेज गर्नुपर्ने थियो, के भएको थियो हिजो अनि आज चाहिँ के सुधार गर्नुभयो?
हिजोको भनेको अलिकति फिल्डमा एउटा अलिकति चियर अप र जुन एउटा सपोर्ट हुने पनि त्यो चाहिँ अलिक थिएन, त्यो आज इम्प्रुभ भयो। अनि ब्याटिङ लाइन चाहिँ अलिकति हिजो चाहिँ कोल्याप्सै भएको थियो भनौँ, त्यसले नै आज ब्याटिङ अलिकति राम्रो गरेर नै भयो।
अब ब्याटिङको कुरा गर्ने हो भने चाहिँ तपाईँ चाहिँ जुन एकवटा विकेट सुरुमा गइसकेपछि तपाईँ जसरी जानुभयो त्यसपछि स्टे गर्नुभयो, किनकि विकेट अलिक गाह्रो थियो, तल पनि बसिरहेको थियो, ब्याटिङ गर्न धेरै गाह्रो थियो होइन, सर्ट लाग्न एकदम गाह्रो थियो, स्टे गर्नुपर्ने थियो। के थियो प्लानिङ? त्यही थियो तपाईँ स्टे गर्ने भन्ने नै प्लान थियो?
मेरो त स्टे गर्ने प्लानै थियो। अब त्यो मर्निङकोमा अलिकति ब्याट चलाएर खेल्न अलिकति गाह्रो नै हुने भएर म एक साइडमा चाहिँ बसेर अनि अर्कोलाई पनि सम्झाएर लाने त्यही एउटा नै प्लान थियो।
प्लान थियो होइन, त्यो अनुसार सफल पनि भयो। अब बलिङ गर्दाखेरि चाहिँ के प्लान गर्नुभएको थियो? किनकि आर्मीसँग पनि राम्रो ब्याटरहरू थियो होइन, उनीहरूले सृष्टि गर्नलाई चाहिँ के योजना थियो तपाईँहरूको?
त्यो के अरे विकेटै लिने भन्दा नि पहिला सुरु डटमा चाहिँ फोकस गर्ने थियो, त्यही भएर माथि माथि बल खेले, छोटोवाला भन्दा पनि माथि बल खेलाउने थियो, त्यही नै भयो, एक दुईवटा पायो चाहिँ।
फिल्ड प्लेसमेन्टमा चाहिँ तपाईँले इजी सिङ्गलहरू पनि दिनु भएन होइन, के भयो, के थियो उनीहरूलाई चाहिँ इजी सिङ्गल नदिने प्लान थियो?
त्यही नै डट खेलाउने नै, बडीमा बडी नै डट खेलाउने नै प्लान थियो आज।
तपाईँको लागि चाहिँ यो लिड गर्दाखेरि चाहिँ कतिको प्रेसर छ? बागमती प्रदेश टिम लिड गर्नु भनेको एउटा ठुलो अपर्च्युनिटी होइन, के कस्तो लागिरहेको छ कप्तानी गर्दाखेरि?
जे होस् टिमको सपोर्टले गर्दा अलिक सजिलो भएको छ, त्यस्तो सोचे जति गाह्रो चाहिँ छैन, टिमको सपोर्टले गर्दा चाहिँ सजिलो भयो यो टुर्नामेन्ट।
अब यो जितले चाहिँ कति आत्मविश्वास दिएको छ तपाईँलाई एज अ टिम पनि? माहौल कस्तो छ? अलिकति दबावमा पनि थियो अगाडिको हारपछि होइन?
हिजोकोले गर्दा दबाब थियो, आज चाहिँ जे होस् टिम एकदम खुसी छ। अब भोलिको लागि यही इनर्जीले चाहिँ अलिक काम लाग्छ टिमको लागि।
अब कञ्चनजी, अब तपाईँ राष्ट्रिय टिममा स्थान बनाउनु भएको होइन, त्यसपछि चाहिँ अब फेरि अलिकति ग्याप भएको छ, के सोच्नु भएको छ यो टुर्नामेन्टमा गरेको प्रदर्शनपछि? नेपालले सिरिज पनि खेलिरहेको छ एउटा होइन, स्क्वाडमा परौँ अथवा नेपाल टिममा कमब्याक गरौँ भन्ने खालको के सोच बनाउनु भएको छ अगाडि?
यो टिममा आफ्नो खेलेर यो टिमलाई जिताउने एउटा टार्गेट त्यस्तो, तर आफ्नो पर्सनल एउटा टार्गेट पनि त्यो ठाउँको लागि चाहिँ छ, त्यसको लागि
बनाउनु भएको छ, कति मिहिनेत गर्नुभएको छ?
गरेको छु एकदम।
अनि के सोच्नु भएको छ अहिले? अब अलिकति टाइम लाग्छ अथवा अलिकति आफूलाई तयार गर्न टाइम लाग्छ कि अथवा कसरी चाहिँ प्रिपेयर गर्नुभएको छ आफूलाई?
गरेको छु। जे होस् आफ्नो ब्याटिङमा स्ट्रेन्थ जुन पहिला अलिकति योभन्दा अगाडिको सिजनमा जुन एउटा मेरो विकनेस भयो त्यसलाई नै स्ट्रेन्थ बनाएर हार्डवर्क त्यसमा नै गरेर आएको छु यसपालि चाहिँ। यस टुर्नामेन्ट चाहिँ।
हुन्छ, शुभकामना छ आगामी खेलको लागि कञ्चन।
Thank you.